स्थानीय निर्वाचनको मौन अवधिमा मतदातालाई पैसा बाँड्नेदेखि कार्यकर्ताबीच झडपका घटनाहरू देशभर बढिरहेका छन्। सरकारी सुरक्षा व्यवस्था कमजोर देखिएको छ। वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा देशभरका सबै मतदान केन्द्रहरूमा म्यादी प्रहरी समेत गरी 2,60,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। तर पछिल्ला 3-4 दिन यता भएका घटनाहरू हेर्दा सुरक्षा संयन्त्र असफल भएको देखिन्छ। सुर्खेतमा निर्वाचनको सुरक्षामा खटिएका एक प्रहरीले मतदान अधिकृत म्यादी प्रहरी र गाउँलेलाई कुटपिट गरेको घटना सार्वजनिक भएको छ। पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका 7 धनबोट स्थित नेपाल राष्ट्रिय आवासीय विद्यालयको मतदान केन्द्रमा खटिएका वरिष्ठ सही नरेन्द्र प्रसाद भट्टले मदिरा सेवन गरेर कुटपिट गरेको त्यहाँका स्थानीयले बताएका छन्। भट्टको कुटाईबाट मतदान अधिकृत सहित केही म्यादी प्रहरी र स्थानीय समेत घाइते भएका छन्। यसैगरी स्थानीय तह निर्वाचनको मौन अवधि लागू भएसँगै देशभरका विभिन्न स्थानहरूमा विपक्षी दलका कार्यकर्ताहरूबीच झडप भइरहेको छ। निर्वाचन नजिकिएसँगै माओवादी र काङ्ग्रेसका कार्यकर्ताबीच झडप भइरहेको रुकुम 4-5 दिनदेखि अशान्त छ। मौन अवधिको समयमा चौरजुहारी नगरपालिका 10 खोला गाउँमा माओवादी उम्मेद्वारले मतदातालाई पैसा बाँडिरहेको अवस्थामा फेला पारेपछि दुई पक्षबीच झडप भएको थियो। उक्त झडपमा 5 जना घाइते भएका थिए। यस्तै गोर्खाको आजिरकोट गाउँपालिकामा पनि काङ्ग्रेस र माओवादी कार्यकर्ताबीच कुटाकुट भएको छ। वडा नम्बर 1 घ्याचोकमा बुधबार राति 10 बजे कार्यकर्ताहरूबीच झडप भएको प्रहरीले बताएको छ। यता मोरङको काने पोखरी गाउँपालिका पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएको छ। मध्यरातमा मतदातालाई प्रभावित पार्नका लागि दलेली बजार नजिकको विपन्न बस्ती पुगेका दुवै समूहबीच जम्काभेट हुँदा झडप भएको हो। यसैगरी धनगढीको गोदावरी नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षका उम्मेद्वार जग्गुराम चौधरीको घरमा बुधबार राति एक समूहले खुकुरी प्रहार गरेको छ। उक्त प्रहारबाट उनका भाइसहित परिवारका 4 जना घाइते भएका छन्। राति 11:30 बजे 15-20 जना नेपाली कंग्रेसका युवाको समूहले खुकुरी प्रहार गरेको घाइतेहरूले बताएका छन्। नेपाली कंग्रेसका वडा अध्यक्षका उम्मेद्वार पनि खुकुरी प्रहार गर्ने समूहसँगै आएको घाइते उम्मेद्वार चौधरीले बताएका छन्। प्रहरीलाई खबर गरेको 1 घण्टापछि मात्र प्रहरी पुगेको उनले बताएका छन्। निर्वाचन आयोगले हालसम्म स्थानीय तह निर्वाचनको आचार संहिता उल्लङ्घन गर्ने 66 जनालाई स्पष्टीकरण सोधेको छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले आचार संहिता लागू भए यता 66 जनालाई स्पष्टीकरण सोधिएको जानकारी दिए। 9वटा सचेत गराइएको र एउटा ध्यानाकर्षणको निर्णय भएको उनले बताएका छन्। अर्यालले आचार संहिता अनुगमनमा नियमित अनुगमन टोली र निर्वाचन अनुगमन टोलीले कार्यान्वयनको काम गरिरहेको बताएका छन्। मुलुकका विशिष्ट व्यक्तित्व, प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्ष नेता, मन्त्री परिषदका सदस्य पनि मतदानका लागि आफ्नो गृह जिल्ला पुगिसकेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा मतदानका लागि डडेलधुरा पुगिसकेका छन् भने सभामुख अग्निप्रसाद सापकोटा सिन्धुपाल्चोक पुगेका छन्। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित मतदान केन्द्रबाट, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरपालिका 14 शान्तिपुर स्थित नेपाल प्रहरी विद्यालयमा रहेको मतदान केन्द्रबाट मतदान गर्ने भएका छन्। यसैगरी काठमाडौँ महानगर प्रमुखको उम्मेद्वार काङ्ग्रेसकी सिर्जना सिंहले पकनाजोल स्थित युवक मावि मतदान केन्द्रबाट, एमालेका उम्मेद्वार केशव स्थापितले बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पस र स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले गौरीगाउँ स्थित अन्नपूर्ण विद्यालय मतदान केन्द्रबाट मतदान गर्नेछन्। यसैगरी भरतपुर महानगर प्रमुख माओवादीकी उम्मेद्वार रेणु दाहालले भरतपुर महानगरपालिका 14 स्थित आधारभूत विद्यालय सुन्दर बस्तीबाट मतदान गर्नेछिन्। श्रीलङ्काली सरकारले राजधानी कोलम्बोमा हतियार सहितका सवारी तथा सैनिक परिचालन गरेको छ। सोमबार साँझदेखि देशभर कर्फ्यू लगाइए पनि आगजानी तथा तोडफोडका घटना जारी भएपछि सैनिक परिचालन गरिएको हो। सुरक्षाकर्मीलाई हिंसात्मक गतिविधिमा संलग्न प्रदर्शनकारीहरूमाथि गोली चलाउन समेत श्रीलङ्काली सरकारले निर्देशन दिएको छ। सरकार विरोधी प्रदर्शनकारीले राष्ट्रपति गोटाबाया राजापाक्सेको राजीनामा माग गरेका छन्। खराब आर्थिक स्थितिमा पुगेको श्रीलङ्कामा सर्वसाधारणले इन्धन, खाद्यान्न तथा अन्य अत्यावश्यक वस्तुको अभाव बेहोरिरहेका छन्। विगत केही दिनमा भएका हिंसात्मक प्रदर्शनीको क्रममा 8 जनाको मृत्यु भइसकेको छ भने 200 जना घाइते भएका छन्। हतियार सहितका सवारीमा सवार सैनिकहरूले राजधानी कोलम्बोका सडकमा निगरानी गरिरहेका छन् भने देशभर सुरक्षा जाँच चौकीहरू स्थापना गरिएको छ।
राजनीतिक अस्थिरताका कारण श्रीलङ्कामा सैनिकले शासन सम्हाल्न सक्ने आंकलन समेत गरिएको छ। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीमाथि मतदाता प्रभावित पार्न पैसा बाँडेको आरोप लागेको छ। जनकपुर उपमहानगरपालिकाको मेयरमा उठेका स्वतन्त्र उम्मेद्वार जानकीराम शाहलाई सघाउने गरी मतदाता प्रभावित पार्न खोजेको अन्सारीमाथि आरोप लागेको हो। प्रहरीका अनुसार मुस्लिम अगुवाहरूसँग अन्सारीले भेटघाट गरिरहँदा एमाले समर्थकले उनले पैसा बाँडेको भन्दै होहल्ला तथा नाराबाजी गरेका थिए। अन्सारीले मुस्लिम अगुवालाई प्रभावित गरिरहेको कुरा सत्य भएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। तर अन्सारीले भने मतदातालाई पैसा बाँडेको हल्ला गलत भएको दावी गरेका छन्।